कम्युनिटीको रिक्वेस्ट चाहिँ KVDA has to take further steps to protect this lake, होइन? त्यसको लागि चाहिँ प्लान बी पनि हामीलाई चाहियो भनेको,
ओके,
सर, पहिला यो कन्स्ट्रक्सन सकौँ सर।
त्योसँगै हेरिदिनुहोस् भनेको। अहिले जाँदाखेरि त्यो कुरालाई पनि हेरिदिनुहोस् भनेको।
अब के बाँकी भयो?
अर्को मोर इम्पोर्टेन्ट कुरा चाहिँ के भने नि सर,
अल्टिमेटली है सरलाई हामी सबैलाई थाहा छ, डेमोक्रेसीमा जसले बोल्यो, जसले फलोअप गर्यो, जसले घचघच्यायो त्यही पैसा आउने हो होइन, हाम्रो चलन त्यही हो, त्यस कारणले त्यो चाहिँ हुनु पऱ्यो।
खर्च गऱ्यो,
सरहरू प्रोएक्टिभ भयो भने।
अहिले रिक्वेस्ट भयो, फर्दर स्कोप अहिले रिक्वेस्ट भयो हाम्रो।
हामीहरूको आशा र हामीहरूको अनुरोध सुझाव भनेको चाहिँ त्यो आइसकेपछि त्यसले ओभरअल एडेप्टेसनकै काम चाहिँ साँच्चीकै गरोस् भन्ने नै हो। इन्भाइरोमेन्टल डिग्रेडेसनलाई घटाओस्, ग्लोबल क्लाइमेट चेन्जलाई साथसाथै यहाँको कम्युनिटीको जुन एउटा छ नि त एउटा ब्याकवर्डनेस छ नि, त्यसलाई पनि यही प्रोजेक्टले चाहिँ माथि उठाओस् भन्ने हाम्रो चाहना हो।
Okay, should I summarize in a few bullets?
Yes.
Alright.
नुहाउनलाई अनि यो लुगासुगा धुनलाई चाहिँ हामीले छुट्टै
त्यो चाहिँ छ होला,
त्यो छ।
छुट्टै बनाइएको छ, कम्पोनेन्ट छ
त्यो त छ होला, त्यो त छ होला।
त्यो चाहिँ हामीले
यो सँगसँगै त्यो अब अवेरनेस पनि जरुरी देखिन्छ।
हामीले स्रोत चाहिँ जलाधारको स्रोत चाहिँ संरक्षणमा चाहिँ तपाईँहरू आइदिनु पर्यो भनेको मात्रै हो है।
संरक्षण। हजुर।
अब संक्षेपमा
होइन, बुझेँ मैले अघि जिस्केर अलिअलि ठट्यौली पाराले भने है सर, त्यसको लागि सरी। तर त्यो
भन्नुभयो, बिगाएर पनि हजुरलाई अलिक जोक गरेर भन्नुभयो, त्यो खास ठट्यौली पारामा त्यसलाई हामीले माइन्ड गरेका छैनौँ। साँच्चीकै भन्नुपर्दाखेरि त्यो हाम्रो त्यो कम्युनिटी भएको ठाउँको मान्छेलाई चाहिँ हाम्रो नागदहको बारे चाहिँ महत्त्व क्या, यो बनाउने पार्ट त छँदैछ, यसको महत्त्व पनि चाहिँ सबैलाई एउटा चाहिँ भनौँ न सबै मान्छेलाई चाहिँ एउटा कम्युनिटीलाई चाहिँ तपाईँहरूको तर्फबाट चाहिँ यो हो है यसको महत्त्व, यो कारणले गर्दाखेरि हामीलाई चाहिँ नागदह चाहिन्छ, सिमसार चाहिन्छ होइन भनेर एउटा चाहिँ अवेरनेस टाइपको चाहिँ एउटा प्रोग्राम गर्न पायो भने अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरा हो क्या। किनकि मान्छेलाई हामीलाई आफूसँग छ र त्यो चिजको महत्त्व हुँदैन क्या। त्यो कारणले गर्दाखेरि उहाँले भन्नुभयो अघि तपाईँले भने जस्तो जुन गाडा चुइँ चुइँ गर्छ तपाईँको त्यसले तेल पाउँछ भने त हाम्रो नेपालीमा पनि एउटा के उखान छ भने धेरै रोइरहने बच्चाले दुध खान पाउँछ क्या, हाम्रो नेपाली पनि उखान छ त्यो होइन। अनि मैले भन्नु खोजेको चाहिँ त्यो ठाउँलाई। अनि अर्को कुरा मैले केबिडिएले हामीलाई यो गरेर एकदम धन्यवाद छ। अनि अर्को कुरा चाहिँ जति पनि केबिडिएहरूको प्रतिनिधिहरू नेपाल आउनुहुन्छ नि, नेपाल आएको टाइम चाहिँ एकचोटि यहाँ घुम्दिन आइदिन पऱ्यो क्या। हामीले चाहिँ के गरिरहेछौँ त्यो ठाउँलाई होइन, उहाँहरू घुम्न आइदिनु पऱ्यो, हेरिदिनु पऱ्यो।
केबिडिए यहीँकै हो।
त्यो कारणले एक त हाम्रो यहाँ टुरिज्म पनि तपाईँको एउटा सेतो छाला पनि देखिन्छ है, आउनु पर्दो रहेछ भने अरूलाई पनि पर्छ होइन। त्यति चाहिँ एउटा मेरो तर्फबाट एउटा सजेसन।
स्टडी गरेर यहाँको समस्या यस्तो यस्तो छ भनेर र यो समस्या समाधान गर्नलाई चाहिँ यो गर्नुपर्छ भनेर पनि त्यो सोल्युसन दियो। अनि त्यो अनुसारले कस्टिङ पनि यस प्रोजेक्टको विशेष गरेर इन्जिनियरहरू अनि त्यसपछि हाम्रो उहाँ उपनिर्देशक सर, त्यसपछि यसको जुन मेन निर्देशक हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, उहाँहरूले सबै हेरेर त्यसलाई अप्रुभ गर्नुभयो। अप्रुभ गरिसकेपछि अनि हामी प्रोक्युरमेन्टमा गयौँ, अर्थात् ठेक्का प्रक्रियामा गयौँ। र ठेक्का प्रक्रियामा हामीले सोचेको भन्दा अलिकति ढिलो चाहिँ भएको छ। एक डेढ महिना ढिलो हुनुको कारण चाहिँ हामीभन्दा पनि त्यो यो पिपिएमओ भन्छ, त्यसको चाहिँ सिस्टममा यसलाई चाहिँ छिराउनुपर्छ नि त त्यो प्रक्रिया। अनि त्यो सिस्टम आफै चाहिँ अलिकति ह्याङ हुने नचल्नेले गर्दाखेरि अलिकति हामी चाहिँ लगभग एक महिना जति चाहिँ ढिलो भएको थियो। यतिखेरसम्म अवार्ड भएर अगाडि बढिरहनु पर्ने, अब एक महिना चाहिँ लाग्ला, त्यसपछि अवार्ड भएर चाहिँ जान्छ।
Main entrance open.
Entrance? Okay, even the entrance is
Two side open, entrance open.
okay.
यो बिचमा मलाई लाग्छ सबैजनाको साथ र सहयोग यो प्रोजेक्ट यो काम हुनु भनेको धापाखेलवासी नागदहलाई हामीले धापाखेलको वार्ड 24को एउटा पहिचानको रूपमा लिएका छौँ। त्यो कारणले सबैजनाले यो प्रोजेक्टलाई साथ र सहयोग दिनको लागि म सबैजना स्थानीयवासी यहाँ रहेका सरकारवाला सबैजनालाई विशेष अनुरोध गर्छु।
My name is Jessica Troni and I head the Climate Change Adaptation Unit at UNEP.
उहाँको नाम जेसिका ट्रोनी हो। उहाँ चाहिँ युएनइपीमा जलवायु परिवर्तन अनुकूलन इकाइ भन्ने छ, त्यसको चाहिँ टाउको।
The funding for this project is coming from a fund that is managed by the Global Environment Facility in Washington, and it is a fund that was established by the Convention on Climate Change that Nepal is a signatory to, to help developing countries, least developed countries, adapt to climate change.
यो यो आयोजनाको पैसाको थैलो लिएर चाहिँ अमेरिकामा कोही मान्छे बसिरह, वासिङटन भन्ने ठाउँमा थैलो लिएर बसेको छ है। अनि त्यो चाहिँ यो जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्न भनेर यो कम विकसित राष्ट्रहरूको एउटा समूह छ, के अरे कोष छ, लिस्ट डेभलप्ड कन्ट्रिज फन्ड भन्छ। त्यसमा नेपाल सरकार पनि त्यसको चाहिँ त्यसमा हस्ताक्षर गरेको छ, त्यसको सिग्नेटरी हो। त्यसमा चाहिँ यी अलिक गरिब मुलुकहरू र पछाडि परेका मुलुकहरूमा जुन जलवायु परिवर्तनको प्रभावलाई कम गर्नको लागि चाहिँ त्यो थैलो बनाइएको हो। त्यो थैलोबाट यहाँ पैसा आएको।
This is my fourth day here. I've spent 3 days here and I'm very impressed about the commitment of the local people and the plans that have been established for adaptation measures. And I think you're in very capable hands with Durgaji at the helm.
4 दिन भयो हैन, मैले धेरै ठाउँहरू चाहिँ हेरेँ, मान्छेहरू साह्रै राम्रो छन्। घुलमिल गरियो 4 दिनमा, मैले धेरै कुरा बुझेँ। त्यस कारणले अब काम गर्न सजिलो होला। कहाँ रहेछ मैले दौडेर जानु मन लागिसक्यो हैन। र यो जुन हामी इन्भेस्ट गर्दैछौँ नि अहिले, जुन ठेका खोलेर अनि काम गर्छौँ, त्यो पैसा इन्भेस्ट गरिसकेपछि यसले चाहिँ कस्तो फाइदा गर्दो रहेछ त्यो पनि हेर्न मलाई मन लागिरहेको छ।
हरूमा गर्छौँ। बेसिकली हाम्रो यो प्रोजेक्टमा हामी युनेपमा चाहिँ बेसिकली हामी इकोसिस्टम बेस्ड एडप्टेसन या नेचर बेस्ड सोल्युसन भनेर भन्छ। जस्तो जलवायु परिवर्तनको कारणले डिफ्रेन्ट इम्प्याक्टहरू परेको छ, त्यसमा पनि हाम्रो मेन फोकस चाहिँ कसरी इबिए इकोसिस्टम बेस्ड एडप्टेसन या नेचर बेस्ड सोल्युसन गर्ने भन्ने हो। अनि धेरै प्रोजेक्टहरू छ यो एसियामा होइन, त्यसमा पनि अर्बन इबिएमा गरेको चाहिँ यो I think यो हाम्रै रिजनको लागि पनि दोस्रो या तेस्रोभन्दा बढी होइन होला र नेपालको लागि त पहिलो नै हो। र योभन्दा अगाडि नेपालमा अरू गरेको चाहिँ म रुरल सेक्टरमा गराएको छ होइन। रुरल सेक्टरमा अब त्यो ल्यान्डस्लाइडको कुराहरू भयो, अनि लाइभलीहुडको कुराहरू भयो होइन, कन्जर्भेसनको कुराहरू भयो, त्यसले गर्दाखेरि कसरी रेजिलियन्ट बिल्डअप गर्ने भन्ने हुन्छ। तर यो काठमाडौँमा यो गर्दाखेरि चाहिँ स्टडी हामीले गर्दाखेरि चाहिँ पहिलो सुरु उहाँले अघि नै भन्नुभएको जस्तो अर्बन फ्लड हुन्छ नि, अर्बन फ्लड जति भइरहेछ त्यसमा चाहिँ एउटा त सहरीकरणले पनि भयो, अनि एउटा चाहिँ हाम्रो ग्रिन स्पेसहरू राम्रोसँग म्यानेज नभएको कारणले यस्तो भयो त्यो, अनि अर्को त्यो टेम्परेचर बढी भइरहेछ, हिट ऱ्याप अर्बन हिटको कुराहरू यिनीहरू छ। यसले गर्दाखेरि अर्बन सेक्टरमा चाहिँ नेचर बेस्ड सोल्युसन के गर्न सकिन्छ जसले गर्दाखेरि चाहिँ वातावरणको न्यूनीकरण गर्न सकिन्छ भनेर पहिला स्टडी भएको थियो। अनि त्यो अनुसार यो प्रोजेक्ट चाहिँ एराउन्ड 6 मिलियनको प्रोजेक्ट छ, जसमा चाहिँ 5वटा म्युनिसिपालिटीमा हामीले काम गरिरहेछौँ। जस्तै सरले भन्नुभयो भने अरू कहाँ कहाँ गरिरहेको छ भने यो नागदहमा वाटर बडी कन्जर्भेसनको कुराहरू भयो, वेटल्यान्ड म्यानेजमेन्टको कुराहरू भयो, रिच उसको कुराहरू छ भने हामी अलिकति नर्दर्न साइडमा चाहिँ रुरल कन्ट्री साइडहरू यिनीहरूमा चाहिँ हाइड्रोलोजिकल स्टडीले चाहिँ त्यसमा चाहिँ वाटर रिचार्ज गर्नुपर्छ। जस्तो एउटा त ड्राउट भयो पानीको, त्यसले कारण गर्दाखेरि वाटर एक्सट्र्याक्सन हाई छ, त्यसले गर्दाखेरि पानीको लेभल तल गएको छ, त्यसले गर्दाखेरि त्यसलाई रिचार्ज गर्नुपर्छ भनेर यो प्रोजेक्टको मेन फोकस यो नर्दर्न साइडमा चाहिँ त्यसमा चाहिँ वाटर रिचार्जमा फोकस छ। अनि अरू ओपन स्पेसहरूमा छ, ओपन स्पेसहरूमा चाहिँ जस्तो पार्क बनाउने भन्ने हाम्रो केभिडिएको हाम्रो कोलाबोरेसनमा छ। अनि हामीले चाहिँ केभिडिएसँग काम गर्दा केभिडिए त धेरै पार्कहरू बनाउँछ, तर त्यसलाई चाहिँ कति क्लाइमेट रेजिलियन्ट कसरी बनाउने, जस्तै त्यो यतिकै तपाईँहरूको त्यो टाइल राख्नुभन्दा त्यसलाई पर्मेबल गर्दाखेरि वाटर रिचार्ज कति हुन्छ, त्यसलाई इकोसिस्टमको बेसमा होइन वाटर कन्जर्भेसन गर्दाखेरि वाटर कन्जर्भेसन पन्डहरू गऱ्यो, जस्तो not that जस्तै ठ्याक्क सिमेन्टेड गरिदियो अनि हिँड्नलाई पाथ बनाउने होइन कि त्यसलाई चाहिँ म इन्भाइरोमेन्ट फ्रेन्डली क्लाइमेट फ्रेन्डली कसरी बनाउन सकिन्छ भन्ने खालको एउटा कम्पोनेन्टहरू छ भने यहाँ चाहिँ।
ओके, नमस्ते, म सौरभ ढकाल, इन्जिनियर, काठमाडौं उपत्यका विकास प्राधिकरण। आज हामी चाहिँ यस अर्बन इबिए प्रोजेक्ट अन्तर्गतको चाहिँ नागदहको पन्ड इकोसिस्टमको बारेमा चाहिँ हामीले एउटा टेन्डर आह्वान गरेका थियौँ, जसको चाहिँ टेक्निकल इभ्यालुएसन लगभग सकिएर अब आर्थिक प्रस्ताव खोल्ने चरणमा छ। यसमा चाहिँ हामीले नागदहकोमा चाहिँ हामीले नागदहको ब्युटिफिकेसनको कामहरू, नागदहमा फुटपाथ र यो सिल्टेसनको कारणले गर्दाखेरि नागदह पुरिने चरणमा रहेको छ र हामीले यसमा ड्रेजिङको कामहरू गर्छौँ अनि प्लान्टेसनको कामहरू छ। यसमा चाहिँ ब्युटिफिकेसनको लागि भनेर प्लान्टेसन फुटपाथको साइडमा प्लान्टेसन छ। हामीले ड्रेनलाई बनिरहेको फुटपाथको साइडको ड्रेनलाई चाहिँ हामीले रिपेयर र मेन्टेन गर्ने हाम्रो एउटा काम रहेको छ। अर्को भनेको हामीले यहाँ रेलिङ जुन बिग्रेका भत्केका रेलिङहरू चाहिँ हामीले फेरि बनाउँछौँ, रिपेयर गर्छौँ र नयाँ ठाउँमा चाहिँ हामीले फुटपाथका साथसाथै रेलिङ ड्रेनका कार्यहरू हामीले गर्छौँ। र हामीले चाहिँ अब नागदहमा चाहिँ यो लुगा धुने, तपाईँको नुहाउने यो कार्य चाहिँ नहोस् भनेर हामीले एउटा छुट्टै ठाउँमा नागदह नजिकै हामीले चाहिँ एउटा बाथिङ नुहाउने लुगा धुने ठाउँहरूको पनि र टोयलेटहरूको हामीले एउटा नेपाली ट्रेडिसनल स्टाइलमा चाहिँ हामीले त्यस्तो खालको चाहिँ एउटा बनाउँछौँ हामीले। र यो लगभग सम्भवतः एक महिनापछि चाहिँ हामीले यो ठाउँमा कार्य निर्माण सुरु गर्छौँ हामीले। र यो प्रोजेक्टको चाहिँ म्याद चाहिँ एक वर्षको लागि हुनेछ। एक वर्षपछि चाहिँ हामीले स्वच्छ सुन्दर हराभरा नागदह देख्न पाउँछौँ भन्ने आशा छ। र यो प्रोजेक्टको चाहिँ एउटा urban ecosystem based adaptation project भएको कारणले गर्दा हामीले चाहिँ ग्रिनरीहरूलाई र यो ठाउँलाई चाहिँ ब्युटिफाई गर्ने कुरामा चाहिँ हामी एकदम ध्यान दिइरहेका छौँ। आजको हाम्रो भिजिट पनि UNEP, हाम्रो यस प्रोजेक्टको चाहिँ ओभरसाइट एजेन्सी चाहिँ UNEP हो र UNEPबाट क्लाइमेट चेन्ज डिभिजनको प्रमुख पनि यहाँ हामीसँग केन्याबाट आउनुभएको छ। आज उहाँलाई लिएर यो साइटमा चाहिँ पहिला कस्तो थियो अथवा यो साइटको वर्तमान अवस्था कस्तो छ, हामीले गर्न खोजेको कामहरू के हो, कहिले सकिन्छ र हामीले यो काम निर्माण सम्पन्न भइसकेपछि कस्तो हुन्छ भनेर चाहिँ उहाँलाई आज हामीले देखाउन आइरहेका छौँ। यसमा आज हामीसँग वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडाका सबै जनप्रतिनिधिहरू, वडा स्थानीय सरोकारवाला सबैजना हुनुहुन्छ र सम्भवतः हामी यो कार्य एक महिनापछि सुरु गरेर लगभग एक वर्षमा चाहिँ हामीले यो सिद्ध्याउँछौँ। हस्, धन्यवाद।
हाम्रो लामो प्रयास, लामो परिश्रमपछि काठमाडौं उपत्यका नगर विकास समिति केभिडिए मार्फत यो ललितपुर महानगरपालिका वडा नम्बर 24 धापाखेल स्थित धापाखेलको पहिचानको रूपमा रहेको नागदहलाई विस्तृत रूपमा विकसित गर्नको लागि उक्त परियोजना मार्फत UNDP को सहयोगमा टेन्डर प्रक्रिया अन्तिम चरणमा पुगिसकेकोले आज वैदेशिक दातृ राष्ट्रका प्रतिनिधि, केभिडिएका प्रतिनिधि र प्राविधिक टोलीसहितको अन्तिम यो साइट भिजिट गर्न आज आइरहनु भएको छ र यसको टेन्डर प्रक्रिया, प्राविधिक टेन्डर प्रक्रिया सकिसकेको छ र अबको केही दिनभित्रमा यसले अन्तिम रूप लिनेछ र यो परियोजनाबाट यो नागदहले राम्रै खालको रूप काँचुली फेर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। यो प्रोजेक्टबाट यो नागदहमा रहेको फोहोरहरू सबै हटाउने, निर्मूल पार्ने, यसमा वरिपरि रहेका माटोले पुरिएका भागहरू सकेसम्म प्राविधिक हिसाबले कति झिक्न मिल्नेछ र त्यो पुरिएका माटोहरू बाहिर झिक्ने, वरिपरि रहेका सम्पूर्ण फुटपाथहरू पुरा गर्ने र भत्किएका वरिपरिका भत्किएका पर्खालहरू पुनर्निर्माण गर्ने र साथसाथै र 2081 सालको भीषण वर्षाको कारणले यो नागदहको पूर्वपट्टि रहेका केही भागहरू भुछे भइरहेका छन् र त्यो भुछेलाई पनि रोकथाम गर्ने र नागदहमा नुहाउन र लुगा धुनलाई प्रतिबन्धित गर्नको लागि नागदहकै पूर्वपट्टिको भागमा आधुनिक तरिकाले सम्पदा टाइपको नुहाउन लुगा धुन हुने खालका ढुङ्गे धाराहरू निर्माण गर्ने लगायतका यो ठाउँमा बाहिरबाट आएको पानी सिधै पस्दाखेरि नागदह पुरिने भएको कारणले गर्दाखेरि र यसको नागदहको दक्षिणपट्टि भागमा ट्रिटमेन्ट प्लान्ट बनाएर र त्यो प्लान्टमा पानी खसिसकेपछि मात्रै माटोहरू त्यहाँ तैरिन्छ, त्यस पश्चात मात्रै नागदहमा पानी जाने तरिकाले त्यहाँ एउटा या दुईटा ट्रिटमेन्ट प्लान्ट पनि बन्नेछ। र यसपछि मलाई लाग्छ नागदहका रूप, नागदहको जुन खालको हामीले सोचेका छौँ र त्यसबाट ठुलै यो नागदहको विकास र समृद्धि हुने कुरामा हामी विश्वस्त छौँ। यसको लागि सम्पूर्ण वडावासीहरू र सम्पूर्ण राजनीतिक पार्टीका साथीहरू लगायतका सरकारवाला सबैले यो प्रोजेक्ट सफल पार्नको लागि र विदेशबाट सहित चासोका साथ वातावरण प्रदूषणको लागि सहित यो काम हुन लागेको कारणले गर्दाखेरि यो हाम्रो लागि एउटा इज्जतको प्रतिष्ठाको चिज हो र सबैको साथ र सहयोगको म अपेक्षा पनि गर्दछु वडा कार्यालयको तर्फबाट। र हामीलाई आशा र विश्वास छ यो परियोजना सक्सेस भइसकेपछिको अवस्थामा यसले आगामी वर्ष पनि फेरि निरन्तरता पाउने कुरामा हामीलाई डोनरवाला संस्थाहरूबाट त्यो खालको आश्वासन पनि हामीले पाइरहेका छौँ। त्यसकारण सबैको साथ र सहयोग रहोस् भन्ने कुरामा म विश्वस्त छु। यो प्रोजेक्टको अवधि हाम्रो नेपाल सरकारको जस्तो एक वर्षको भन्ने कुरो हुँदैन र यसको यो बजेट फ्रिज नहुने बजेट हो र 2 वर्षको यसको समय सीमा राखिएको हुन्छ र 2 वर्षसम्ममा यो काम सम्पन्न गरिसक्नुपर्नेछ। तत्पश्चात फेरि अर्को परियोजना संस्थाले गर्ने जुन खालको हामीलाई आश्वासन दिएको छ त्यसमा पनि हामी आशावादी छौँ। धन्यवाद।